हेलो, नमस्ते सबैलाई। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत क्वार्टाइल डेभिएसन कन्टिन्यू गरिरहेछौँ। यो हाम्रो थर्ड भिडियो हो क्वार्टाइल डेभिएसनको। अब योभन्दा अगाडि क्लासमा हामीले सिम्पल क्वार्टाइल डेभिएसनका प्रब्लम्सहरू गऱ्यौँ अनि कन्टिन्युसको पनि गरेका थियौँ। आज केही एक्स्ट्रा प्रब्लम्सहरू म आज डिल गर्न गइरहेको छु। जस्तै पहिलो क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने calculate the quartile deviation and its coefficient from the given data। Quartile deviation र कफिसियन्ट खोज भन्यो। अब 0देखि 9, 10 to 19, 20 to 29, 30 to 39, 40 to 49, 50 to 59 भनेपछि यहाँ 0देखि 10 हुनुपर्थ्यो, 10देखि 20 हुनुपर्थ्यो। त्यस्तो कुरामा हामी हेबिचुअल थियौँ, तर यस्तो डाटामा पनि कसरी गर्ने भनेर हामीले योभन्दा अगाडिको भिडियोमा हेरिसकेका छौँ एउटा क्वेसन। अनि म तपाईँहरूलाई के भन्छु, रिक्वेस्ट गर्छु भने, हुन त म यहाँ गरिदिएको छु, डिस्कस गर्छु, तर यो भिडियोलाई पज गरिदिनु होला। भिडियो पज गरेर ट्राई गर्नु होला। अनि ट्राई गरिसकेपछि निस्केको एन्सरलाई चाहिँ यहाँ मैले गरिदिएको छु, त्योसँग चेक गर्नु होला। अब यहाँ हेरौँ, हामीले यसमा करेक्सन फ्याक्टर लियौँ। करेक्सन फ्याक्टर भनेको के हुन्छ? लोवर लिमिट अफ नेक्स्ट चाहिँ class interval minus upper limit of previous class interval भनौँ, डिभाइडेड बाई 2 हुन्छ। त्यही भएर 10 minus 9 divided by 2 भनेको 1 बाई 2 भनेको 0.5। 0.5 हो भने यसबाट के गर्नुपर्छ भन्दाखेरि 0.5 घटाउनुपर्छ, यसमा 0.5 जोड्नुपर्छ। यो माइनस 0.5 आयो, 9.5 आयो। क्वार्टाइल डेभिएसनमा यसले खासै फरक नपर्ने भएको भएर मैले माइनस नै लेखेँ। तर नर्मली चाहिँ स्ट्याटिस्टिक्समा हामी प्लस डाटाहरू युज गर्छौँ, तर कुनै कुनै केसमा चाहिँ टेम्परेचर या केही भयो भने चाहिँ माइनस पनि प्रयोग गर्न सकिन्छ। अनि अब त्यसै गरी 0.5देखि 9.5 भनेको 1 भयो, त्यो लेख्यौँ हामीले। अनि त्यसै गरी 10बाट 0.5 घटायो भने 9.5, यसमा 0.5 जोड्यो भने 19.5। त्यसै गरी 19.5 to 29.5, 29.5 to 39.5, 39.5 to 49.5, 49.5 to 59.5 हुन्छ। फ्रिक्वेन्सी सेम नै हुने भयो। अनि त्यही मैले टेबलमा चाहिँ अरेन्ज गरेको छु, 1, 4, 8, 10, 5, 3। अनि सिएफ निकाल्यो 1, 5, किनकि 4 प्लस 1 भनेको 5 हुन्छ, 5 प्लस 8 भनेको 13, 13 प्लस 10 भनेको चाहिँ 23, 23 प्लस 5 भनेको 28, 28 प्लस 3 भनेको 31 हुन्छ। एन भनेको 31 भयो। अब हामी Q1 र Q3 निकालौँ। Q1को फर्मुला के हो? N by 4। N भनेको कति छ? 31 बाई 4 भनेको 7.75 आउँछ। 7.75 भने 5भन्दा बढी भयो, त्यही भएर केमा पऱ्यो भन्दाखेरि चाहिँ 19.5 टु 29.5मा। त्यही भएर हामीले के लेख्यौँ? 19.5 to 29.5 class interval लेख्यौँ। Q1को फर्मुला के हो? L plus N by 4 minus CF by F into I हो। अनि हामीले एल भनेको चाहिँ यो लियौँ, यो भनेको lower class limit of the first quartile class भनौँ, Q1 class. अनि त्यसै गरी एन बाई 4 भनेको 7.75 छ। सिएफ भनेको चाहिँ 19.5 टु 29.5 भन्दा ठ्याक्कै माथिको सिएफ भनेको यो माथिको 5 भयो। अनि एफ भनेको 8 हुन्छ। अनि डिफरेन्स भनेको आई हुन्छ, 29.5 माइनस 19.5 भनेको 10 हुन्छ। त्यही अनुसार हामीले के गर्यौँ, यहाँ लेखेको छौँ। अब ठ्याक्कै भ्याल्यु पुट गऱ्यौँ, 19.5 plus 7.75 minus 5 by 8 into 10 गर्दाखेरि कति आयो? 22.9375। तपाईँहरूले गरेर निकाल्नु भयो होला। अनि त्यसै गरी 3 एन बाई 4 गर्ने हो भने 23.25 आउँछ। 23.25 हेरौँ, 23भन्दा अलिकति बढी हुन साथै यो नेक्स्टमा गइहाल्यो, 39.5 टु 49.5मा गयो। त्यही भएर हामीले 39.5 to 49.5, Q3को फर्मुला यो मात्रै चेन्ज आउँछ। त्यसै गरी भ्याल्युजहरू हामीले माथि टेबल हेरेर निकालेको छौँ, टेबल हेरेर। अनि त्यसै गरी चाहिँ भ्याल्यु पुट गऱ्यौँ, कति आयो? 40 आयो। अनि क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2 गर्ने हो भने 8.53 आयो। क्वार्टाइल कफिसियन्ट र क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by Q3 plus Q1 गर्दाखेरि 0.271 आयो। अनि मलाई आशा छ तपाईँहरूको पनि यही आयो होला। यसरी गर्ने। नेक्स्ट क्वेसन हेरौँ। कहिलेकाहीँ क्वेसनमा हामीलाई डाटा छरपष्ट दिन्छ र कन्टिन्युस टेबल बनाउनै भन्छ। अनि हामीले बनाएर अनि चाहिँ क्वार्टाइल डेभिएसन या सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको छ, त्यो भनेकै क्वार्टाइल डेभिएसन हो। अनि त्यही हो, यो सेमी इन्टर क्वार्टाइल रेन्ज भनेकै के हो भन्दाखेरि चाहिँ क्वार्टाइल डेभिएसन हो। त्यही भएर क्वार्टाइल डेभिएसन र त्यसको कफिसियन्ट निकाल्न भनेर चाहिँ हामीलाई कति सजिलो, क्लास इन्टरभल 10को टर्ममा लैजाऊ भन्यो। अब यो डाटाहरू दिएको छ, तपाईँहरू काउन्ट गर्नु होला है। काउन्ट गर्दाखेरि कतिवटा पाउनुहुन्छ भन्दाखेरि चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13 3 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 50वटा डाटा हुन्छ। अब यसमा इम्पोर्टेन्ट कुरा मैले यहाँ लेखेँ, एन भनेको चाहिँ कति हुन्छ भन्दाखेरि सबै जोड्दाखेरि 50 हुनु पर्यो, किनकि टोटल नम्बर अफ डाटा 50 छ। अब पहिला हामीले सबभन्दा पहिला लोवर लिमिट हेर्नुपर्छ, या भनौँ सबैभन्दा सानो भ्याल्यु कति छ त यहाँ टेबलमा। यसो हेर्दाखेरि चाहिँ 15 पाएँ यहाँ मैले, 15, त्यही भएर 15 लेखेँ। हाइएस्ट भ्याल्यु चाहिँ यसो हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो भ्याल्यु चाहिँ 82 पाएँ, 82 यहाँ छ। अब त्योभन्दा ठुलो भ्याल्यु चाहिँ छैन। अब इमेजिन गरौँ 15 पर्ने के होला त, 0देखि 10 होला, 10मा पर्छ 15? पर्दैन। त भनेपछि हाम्रो टेबल कस्तो हुन्छ त? टेबल can be अब के हुन्छ भन्दाखेरि 10देखि 20सम्म 10को ग्याप लिन भनेको छ। अब यसलाई मैले एक्स भनिदिन्छु, त्यही भएर पहिला मैले एक्स भने अनि यस्तो टेबल बनाउँछु। अनि त्यसै गरी एफ भने यस्तो लाउँछु, अनि सिएफ भने, अनि त्यसै गरी के गर्छु भन्दाखेरि 10देखि 20सम्म, अनि कहाँसम्म लानु पर्यो, 82 पनि पर्यो भने चाहिँ 80देखि 90सम्म लानुपर्छ। भनेपछि 20देखि 30सम्म, 30देखि 40सम्म, अनि त्यसै गरी 40देखि 50सम्म, 50देखि 60सम्म, 60देखि 70सम्म, अनि 70देखि 80सम्म, अनि 80देखि 90सम्म। ल, यति हाम्रो डाटा भयो। अब चाहिँ हामीले यो टेबल भर्नुपर्छ। टेबल भर्नलाई चाहिँ अब हेरौँ 10देखि 20को बिचमा, 10देखि 20 भन्नुको अर्थ के हुन्छ भन्दाखेरि 10 चाहिँ अगाडिकोमा पर्यो, 10 लिन पाइएन। 11देखि कहाँसम्म लिनुपर्छ, 20सम्म लिनुपर्छ। 11देखि 20सम्म लिनुपर्छ। हाम्रो मिनिममै 15 छ एउटा, मैले यसलाई यसरी टिक लगाएँ, भेटियो एउटा 15, 15। अनि त्यसै गरी चाहिँ अर्को कुनै छ भने खोजौँ, त्यस्तै ठ्याक्कै 11देखि 20सम्म पर्ने यो एउटा दुईटा मैले भेटेँ। अनि त्यसै गरी अर्को कुनै छ भने छ, तिनवटा पर्यो। भनेपछि मैले एफ भनेको कति लेख्छु, 3 लेख्छु। अनि मैले अब त्यसै गरी 20देखि 30सम्म लिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि, ए सरी है, मैले एउटा कुरा उल्टो भनेछु तपाईँहरूलाई। 10देखि 20सम्म लिँदाखेरि 10 चाहिँ लिने, 19सम्म लिने है। भनेपछि यो 20 लिन पाइएन, यो 20 अर्को ठाउँमा गयो, त्यही भएर 2 मात्रै भयो। अनि त्यसै गरी 20देखि 30सम्मलाई चाहिँ एउटा 20 भयो। अनि त्यसै गरी 20देखि 30सम्ममा 20देखि 29सम्म, 30 त अर्कोमा जान्छ। ठ्याक्कै अगाडि 2 भएको हेरौँ न, त्यसरी म्याथमेटिसियनहरूले सजिलो बनाएका छन् गर्नलाई। अगाडि 2 भएको यो दुईटा मैले दुईचोटि टिक लगाएँ, यो दुईटा चाहिँ रहेछ। भनेपछि यो पनि कति लेख्नु पर्यो भन्दाखेरि 2 नै लेख्नु पर्यो। अनि त्यसै गरी चाहिँ 30देखि 40सम्म, 30देखि 40सम्म भनेपछि 30देखि 39सम्म लिनु पर्यो। भनेपछि अगाडि 3 भएको हेरौँ, एउटा यहाँ छ, मैले एउटा यहाँ देखेँ, दुईटा यहाँ छ। अनि त्यसै गरी चाहिँ तपाईँहरू पनि हेर्नु, तिनवटा यहाँ छ, चारवटा यहाँ छ, अगाडि 3 भएको पाँचवटा, छवटा, सातवटा, अगाडि 3 भएको सातवटा रहेछ। भनेपछि मैले यहाँ 30 टु 40मा 7 लेखेँ। अब 40 टु 50मा हेरौँ, 40 टु 50मा भनेपछि अगाडि 4 भएको हेरौँ। भनेपछि एउटा मैले दुईवटा थोप्लाले चिन्न सजिलो हुन्छ, यो दुईवटा भयो, अगाडि 4 भएको हेरौँ, यो भयो, अगाडि 4 भएको हेरौँ, यो भयो, यो भयो, अनि अगाडि 4 भएको हेरौँ, यो भयो, अगाडि 4 भएको हेरौँ, यो भयो, अगाडि 4 भएको हेरौँ, अगाडि 4 भएको हेरौँ, अगाडि 4 भएको हेरौँ, अगाडि 4 भएको हेरौँ, यिनीहरू भयो। अब काउन्ट गरौँ कतिवटा छ भन्दाखेरि अगाडि 4 भएको हेरौँ, यहाँ पनि छ, भनेपछि एउटा, दुईटा, तिनवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा, 13वटा, 13वटा रहेछ। मैले 13 लेखेँ। यहाँ मैले एउटा भेटेँ है। हुन त तपाईँहरूले अघि नै मैले खोज्दाखेरि नोटिस गरिसक्नुभयो होला, यो 25 हामीले लेखेको छैन, त्यही भएर यो 25 पनि इन्क्लुड गर्दाखेरि कतिवटा भयो भन्दाखेरि तिनवटा भयो 20देखि 30को बिचमा। यसरी चाहिँ तपाईँहरूले पनि टिक लगाउनु भयो भने बाइचान्स मिस्टेक भयो भने फेरि नेक्स्ट गर्दा गर्दै भेटिन सक्छ। अब 50 टु 60को बारेमा कुरा गरौँ। अब 50 टु 60 भनेपछि अगाडि 5 भएको, मैले त्यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरेँ। एउटा अगाडि 5 भएको, दुईवटा अगाडि 5 भएको, तिनवटा अगाडि 5 भएको, चारवटा अगाडि 5 भएको, पाँचवटा अगाडि 5 भएको, छवटा अगाडि 5 भएको, सातवटा, आठवटा, नौवटा अगाडि 5 भएको, 10वटा अगाडि 5 भएको, 11वटा अगाडि 5 भएको, 12वटा अगाडि 5 भएको, 13वटा। भनेपछि यो पनि 50 टु 60 पनि कति आयो? 13 आयो। 60 टु 70को बारेमा कुरा गरौँ। 60 भनेपछि अगाडि 6 भएको हेरौँ। अगाडि 6 भएको एउटा, मैले बक्स बनाएर रिप्रेजेन्ट गरेँ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अगाडि 6 भएको आठवटा, नौवटा, अगाडि 6 भएको नौवटा, नौवटा रहेछ। भनेपछि हाम्रो कतिवटा भयो भन्दाखेरि नौवटा भयो। अब 70देखि 80 भनेपछि अगाडि 7 भएको एउटा, अब यसलाई मैले ट्रायङ्गलले रिप्रेजेन्ट गरौँ। एउटा अगाडि 7 भएको, अगाडि 7 भएको, 7 भएको दुईवटा, अगाडि 7 भएको, 7 भएको दुईवटा मात्र रहेछ, त हामीले दुईमा लेख्यौँ। अब 80देखि 90को बिचमा, 80देखि 90को बिचमा यो एउटा रहेछ। यसलाई मैले यस्तो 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 रिप्रेजेन्ट गरेँ। यो एउटा भयो अगाडि 8 भएको। यहाँ हाम्रो अब हेरौँ, यो हामीले लिइसकेकोहरूलाई हामीले टिक लगाएको भएर छुटेको चान्स, ठ्याक्कै कुन छुट्यो भन्ने कुरा थाहा भइहाल्छ। त्यही भएर ल यो एउटा भयो। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने यो सबै जोड्दाखेरि 50 आउनुपर्छ। यदि 50 आयो भने हाम्रो मिल्यो, 50 आएन भने मिलेन। मैले यसलाई सिएफ निकाल्दै सँगै गरौँ। 3 प्लस 2 5 भयो। अनि त्यसै गरी चाहिँ 7 प्लस 5 12 भयो। 12 प्लस 13 भनेको 25 भयो। 25 प्लस 13 भनेको 38 भयो। अनि 38 47 भयो, 49 भयो, 50 भयो। भनेपछि एन भनेको हाम्रो 50 भयो भने चाहिँ सबै जोड्दाखेरि 50 आउने रहेछ। भनेपछि हाम्रो यो भ्याल्यु चाहिँ करेक्ट रहेछ। अब यहाँदेखि चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू Q1 निकाल्नुहोस्, Q3 निकाल्नुहोस्, अनि त्यसै गरी चाहिँ क्वार्टाइल डेभिएसन निकाल्नुहोस्, त्यसको कोएफिसिएन्ट निकाल्नुहोस्, या सेमी इन्टर क्वार्टाइल रेन्ज भने एउटै हो, त्यो निकाल्नुहोस्। यो भिडियो पज गरेर अनि म गरिदिन्छु, अनि चेक गर्नुहोला। किनकि सिकाइ भनेकै त्यही हो, पहिला आफूले ट्राई गर्नु, पहिला सिक्ने हो, आफूले ट्राई गरेर प्र्याक्टिस गर्ने हो। अनि म छँदैछु नि नत्र, अनि त्यसपछि चेक गर्नलाई त मेरो तपाईँले हेर्न सक्नुहुन्छ। ल म यहाँ गर्न गइरहेको छु। पहिला फर Q1, Q1 भनेको एन बाई 4 हुन्छ। एन बाई 4 भनेको 50 बाई 4 हुन्छ। यो भनेको 12.5 हुन्छ। 12.5 भने 12 भन्दा बढी हो, भनेपछि 40 टु 50मा पर्छ। Q1 कहाँ पर्यो? लाइज अन कहाँ अरे? 40 टु 50 क्लास इन्टरभलमा पर्यो। अब देयरफोर Q1 को फर्मुला के हुन्छ भन्दाखेरि L plus N by 4 minus CF by F into I, जहाँ वेयर एल भनेको के हुन्छ? 40 टु 50को सबभन्दा सानो 40, एन बाई 4 भनेको 12.5, अनि त्यसै गरी सिएफ भनेको ठ्याक्कै 40 टु 50 भन्दा अगाडिको, 40 टु 50 भन्दा अगाडिको सिएफ 12 छ। अनि त्यसै गरी एफ भनेको चाहिँ 40 टु 50को एफ चाहिँ 13 छ। अनि आई भनेको चाहिँ हाम्रो क्लास इन्टरभलको डिफ्रेन्स कति छ? 10 छ। यसरी हामीले के गर्यौँ? निकाल्यौँ। अब देयरफोर Q1 भनेको के भइदिन्छ भन्दाखेरि भ्याल्यु हालौँ, 40 plus 12.5 minus 12 by F भनेको कति भइदिन्छ? 13 इन्टु 10 भइदिन्छ। भनेपछि 40 plus 5 by 13, 40 plus 5 by 13, यसो क्यालकुलेटरमा गर्नुपर्छ यो चाहिँ। 40 plus 5 divided by 13, भनेको कति आयो भन्दाखेरि चाहिँ 40.38 आयो। 40.385 भनौँ न, यति आयो Q1। अब त्यसै गरी फर अब के गरौँ भन्दाखेरि चाहिँ हामी फर Q3 निकालौँ। यो भनेको 3n by 4 हुन्छ। 3n by 4 भनेको 3 इन्टु 50 बाई 4 भनेको 3 इन्टु हुन त 37.5 हुन्छ। कन्फर्म गर्नुलाई फेरि चेक गरेँ मैले, 37.5 भयो। अब 37.5 चाहिँ यसो हेर्दाखेरि कहाँ पर्छ? 25भन्दा बढी भनेपछि 50 टु 60मा पर्दो रहेछ। Q3 lies in कहाँ पर्यो भन्दाखेरि चाहिँ 50 to 60 class interval। अनि वेयर अब देयरफोर Q3को फर्मुला के हो? L plus 3n by 4 minus CF by F into I भन्छ। अब तपाईँहरूले मैले अर्को पेजमा गर्नुपर्ने भयो, अनि तपाईँहरूले भिडियो पज गरेर डाटाहरू चेक गर्न सक्नुहुन्छ। अनि वेयर एल भनेको कहाँ पर्छ भन्दाखेरि चाहिँ एल 50 टु 60मा पर्या भएर एल भनेको 50 भयो। Q3 चाहिँ 50 टु 60मा पर्या भएर एल चाहिँ कति भयो भन्दाखेरि 50 भयो। अनि चाहिँ N 3n by 4 भनेको कति भइदिन्छ भन्दाखेरि चाहिँ 37.5। अनि सिएफ भनेको कति भइदिन्छ भन्दाखेरि चाहिँ हाम्रो लागि सिएफ भनेको ठ्याक्कै 40 टु 50 भन्दा माथि, 50 टु 60 भन्दा ठ्याक्कै माथिको सिएफ चाहिँ 25 छ। अनि एफ चाहिँ कति भइदिन्छ भन्दाखेरि हाम्रो 50 टु 60को एफ चाहिँ 13 नै छ। अनि आई भनेको 10 हुन्छ डिफ्रेन्स। अब देयरफोर Q3 भनेको एल भनेको 50 plus 3n by 4 भनेको 37.5 minus CF भनेको 25 बाई एफ भनेको 13 इन्टु I भनेको 10। अनि 50 plus 37.5 minus 25 गरौँ, 37.5 minus 25 गरौँ, कति हुन्छ? अनि 12.5 इन्टु 10 गरौँ, कति हुन्छ? 125 डिभाइडेड बाई 13 गरौँ, कति हुन्छ? 9.615 हुँदो रहेछ। भनेपछि 59.615 आयो हाम्रो Q3। Therefore quartile deviation भनेको के भयो? Q3 minus Q1 by 2। यो भनेको कति आउँछ भन्दाखेरि चाहिँ 59.615 minus Q1 भनेको 40.385 divided by 2। यो भनेको कति आउँछ भन्दाखेरि चाहिँ 59.615 minus 40.385 divided by 2 गर्दाखेरि कति आयो भन्दाखेरि 9.615 आयो, 9.615 आयो क्वार्टाइल डेभिएसन। अब त्यसको कफिसियन्ट क्युडी या सेमी इन्टर क्वार्टाइल रेन्ज भनौँ, सेमी इन्टर क्वार्टाइल रेन्ज। अब कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भनेकै सेमी इन्टर क्वार्टाइल रेन्जको coefficient Q3 minus Q1 by Q3 plus Q1 आयो। यो भनेको कति हुन्छ भन्दाखेरि Q3 हाम्रो भ्याल्यु थाहा छ, 59.615 minus 40.385 by 59.615 plus 40.385। यो गर्दाखेरि क्यालकुलेटरमा थिच्दाखेरि कति आउँछ? 59.615 minus 40.385 divided by 59.615 plus 40.385 calculate गऱ्यो भने 0.1923 आउँछ, 0.1923 आउँछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि Quartile deviation and its coefficient yeah semi inter quartile range and its coefficient निकाल्न सक्छौँ। र आशा छ तपाईँहरूको पनि त्यही एन्सर आयो होला। नआएको खण्डमा एकचोटि चेक गर्नुहोला या फेरि ट्राई गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन चाहिँ हेरौँ, के भनेको छ भने calculate the quartile deviation and its coefficient from the given data भन्यो। 0 टु 20 दियो 12, 0 टु 40 दिएको छ 15, 0 टु 60 दिएको छ 26, 0 टु 80 दिएको छ 34, 0 टु 100 दिएको छ 40। अब यस्तो क्वेसन कसरी गर्ने त? नर्मली त 0 टु 20 दिएपछि 20 टु 40 आउनुपर्ने हो, अनि त्यसै गरी 40 टु 60 आउनुपर्ने हो, 60 टु 80 आउनुपर्ने हो, 80 टु 100 आउनुपर्ने हो। त अब यसलाई यसरी ब्रेक गरौँ न। ल, मैले यहाँदेखि यहाँसम्म मैले एउटा के गरेँ, यसलाई 0 भनेर, यसलाई बुझाउनलाई मैले गरेको 20 भनेर, यसलाई 40 भनेर, अनि 60 भनेर, यसलाई 80 भनेर र यसलाई मैले 100 भनेर। अब ध्यान दिएर हेरौँ, क्वेसनले के भनेको छ, 0 टु 20 कति दिएको छ हामीलाई भन्दाखेरि चाहिँ 12 दिएको छ, क्लियरली हामीले लेख्यौँ। फेरि क्वेसनले के दियो, 0 टु 40 दियो है। ध्यान दिएर हेरौँ कति दिएको छ, 15। अब तपाईँहरू नै भन्नुहोस्, 0 टु 20 चाहिँ 12 दियो, 0 टु 40 चाहिँ 15 दियो भने 20 टु 40 कति होला? यो होल टोटलबाट यो घटायो भने यो आउँछ कि आउँदैन त? 15 माइनस 12 भनेको 3 हुँदो रहेछ। फेरि हेरौँ, यो होल 0 टु 60 कति छ भन्दाखेरि 26 छ। भनेपछि अब 40 टु 60 कति हुने भयो? यो 26बाट यो 15 घटाउने हो कि होइन? भनेपछि कति हुँदो रहेछ? 11 हुँदो रहेछ। फेरि अर्को हेरौँ, 0 टु 80 कति दिएको छ? 34 दिएको छ। भनेपछि अब यति निकाल्नु पर्यो भनेपछि के गर्नु पर्यो? 34बाट 26 के गर्नु पर्यो? 34बाट 26 घटाउनु पर्यो। अनि कति हुन्छ भन्दाखेरि चाहिँ 8 हुँदो रहेछ। अनि लास्टमा फेरि हेरौँ, यो होल चाहिँ 0 टु 100 कति छ? 40 दिएको छ। यो भनेको 34 दिएको छ। भनेपछि 80 टु 100 कति होला भन्दाखेरि अभियसली यो 6 होला। त भन्नुको अर्थ अब हामीले करेक्टेड टेबल बनाउन सक्छौँ यही आधारमा। करेक्टेड टेबल हाम्रो के भयो त भन्दा करेक्टेड टेबल के छ फेरि हेरौँ। फर्स्ट नम्बर हामीले एक्स भनेर मार्क्स अब्टेन भनौँ, यसलाई एक्स भनौँ। अनि त्यसै गरी चाहिँ नम्बर अफ स्टुडेन्ट्स यसलाई एफ भनौँ र सिएफ दिएकै नै छ। अब मार्क्स अब्टेन कति हुने भयो? मार्क्स अब्टेन्ड पहिला 0 टु 20 लेखौँ, अनि 20 टु 40 लेखौँ, अनि 40 टु 60 लेखौँ, 60 टु 80 लेखौँ, अनि 80 टु 100 लेखौँ। अब यहाँ हामीले क्यालकुलेसन गरिसकेका छ, त्यही कुरा यहाँ हाल्ने हो। 0 टु 20 यहाँ हेरौँ त कति छ? 12। अनि 20 टु 40 कति छ? 3। अनि 40 टु 60 कति छ? 11। अनि 60 टु 80 कति छ? 8। अनि 80 टु 100 कति छ? 6। यसरी लेख्यौँ। अब सिएफ भनेपछि यो 12, यो 15, यो कति भयो भन्दाखेरि चाहिँ 26। अनि त्यसै गरी यो कति भयो भन्दाखेरि 34, अनि यो कति भयो? 6। अनि यसको टोटल चाहिँ एक गरेर 34मा 6 जोड्यो भने 40। त टोटल एन भनेको कति भयो? 40 भयो। भन्नुको अर्थ यो माथि दिएको चाहिँ सिएफ दिएको रहेछ। त सिएफ दिएको भए पनि हामीले एफ त निकाल्नुपर्छ, त यसरी हामीले निकाल्न सक्छौँ। ल, अब यो टेबलबाट यति टेबल मैले यहाँ गरिदिइसकेँ। अब तपाईँहरू ट्राई गर्नुहोस् यसको सोलुसन, अनि म गरिदिन्छु, तपाईँहरू चेक गर्नुहोला। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले यो सिम्प्लिफाई गरेर यहाँ चाहिँ रमाइलो छ है। यदि फर्स्ट इन्टरभलमै यदि Q1 परिदियो भने त्योभन्दा अगाडिको सिएफलाई 0 मान्नुपर्छ। त्यही मानेर Q1 हाम्रो 16.67 आयो। अनि त्यसै गरी Q3 हाम्रो 70 आयो। क्वार्टाइल डेभिएसन सिम्प्लिफाई गरेर 26.665 आउँछ र coefficient of quartile deviation 0.615 आउँछ। तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। कहीँ मिलेन भने म यो फोटोजहरू तपाईँहरूलाई सजिलो होस् भनेर बरु भिडियोमा यसरी म सारिदिन्छु, प्रोसेस वाइज गरिदिएको छु। अनि तपाईँहरू पज गरेर फ्रेम बाई फ्रेम हेर्न सक्नुहुन्छ।
अब नेक्स्ट क्वेसन यहाँ ध्यान दिएर हेरौँ। हामीलाई के भनेको छ, find the semi interquartile range भन्यो and its coefficient from the given data भनेको छ। हामीलाई 0 टु 50 दियो, 10 टु 50 दियो, 20 टु 50 दियो, 30 टु 50 दियो, 40 टु 50 दियो, 35, 32, 18, 9, 3। हामीलाई 0 टु 10 दिएको भए हुन्थ्यो, 10 देखि 20 दिएको भए हुन्थ्यो, 20 देखि 30 दिएको भए हुन्थ्यो, 30 देखि 40 दिएको भए हुन्थ्यो, 40 देखि 50 दिएको भए हुन्थ्यो। अब यस्तो दिएको छ, कसरी गर्ने? हामी पनि त्यो अघि जस्तै गर्छौँ। पहिला ब्रेक गर्छौँ 0, अनि त्यसै गरी चाहिँ 10, 20, 30, 40, 50। अब कुन चाहिँ हामीलाई थाहा छ 40 टु 50, त पहिला यहाँदेखि यहाँ 3 लेख्छौँ। अब हामीलाई कति थाहा छ 30 टु 50, 30 टु 50 चाहिँ कति दिएको छ, 9 दिएको छ भने अभियसली 30 टु 40 कति हुने भयो, 9 माइनस 3 भनेको 6 हुने भयो। यसरी निकाल्ने। अनि हामीलाई कति दिएको छ 20 टु 50 कति दिएको छ 18। त अब अभियसली 20 टु 30 कति हुने भयो त 18 माइनस 9, 9 हुने भयो। फेरि हामीलाई कति दिएको छ 10 देखि 50, कति दिएको छ 10 देखि 50 भन्दाखेरि 32। अब यहाँदेखि यहाँसम्म त 20 देखि 50 त 18 हो भनेपछि त्यसपछि कति हुने भयो त यो 10 देखि 20 भनेको 32 माइनस 18 कति हुने भयो भन्दाखेरि यो 4 भयो, यो 2 माइनस 1 14 हुने भयो। अनि त्यसै गरी यो 0 टु 50 टोटल 35 दिएको छ, यति चाहिँ 32 छ भनेपछि यो कति हुने भयो 35 माइनस 32 भनेको 3 हुने भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, ब्रेक गर्न सक्छौँ। अब करेक्टेड टेबल हाम्रो के भयो, करेक्टेड टेबल अब हाम्रो सिआई दियो, फ्रिक्वेन्सी एफ दियो, यसलाई मैले एक्स भने, अनि त्यसै गरी चाहिँ सिएफ दियो। अब यसलाई के लेख्न मिल्छ 0 टु 10, 10 टु 20 है, 20 टु 30, 30 टु 40, 40 टु 50। भनेपछि 0 टु 10 कति निकाल्यौँ हामीले, यहाँ 3 निकाल्यौँ। 10 देखि 20 कति निकाल्यौँ, 14 निकाल्यौँ। अनि त्यसै गरी 20 टु 30 कति निकाल्यौँ, 9 निकाल्यौँ। 30 टु 40 कति निकाल्यौँ, 6 निकाल्यौँ। 40 टु 50 छ, 3 छ। अब सिएफ निकालौँ, यो 3 छ, यो 17 भयो, 26 भयो, 32 भयो, 35 भयो। भनेपछि एन भनेको कति हुँदो रहेछ 35, त्यो मिल्यो। अब यसलाई मैले टेबलमा भरेँ। ल अब हाम्रो करेक्टेड टेबल आयो। अब म तपाईहरुलाई भिडियो पज गर्नलाई सजेस्ट गर्छु र पज गरेर Q1 निकाल्नुहोस्, Q3 निकाल्नुहोस् र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नुहोस्। अनि म गरिदिन्छु त्योसँग तपाईहरु चेक गर्नुहोला। मिल्यो भने धेरै कन्फिडेन्स वृद्धि हुनेछ, किनकि म्याथमेटिक्स भनेको प्र्याक्टिस गर्दै सिक्ने कुरा हो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै आउँछ, त्यही भएर अब प्र्याक्टिस गर्न थालिहाल्नु होला। मैले यहाँ सल्भ गरेँ। एन चाहिँ तपाईहरुको हिसाब गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि चाहिँ 14.12 आयो। Q3 को चाहिँ Q1 चाहिँ 14.12 आयो, Q3 चाहिँ 30.4167 आयो, अनि क्वार्टाइल डेभिएसन चाहिँ 8.148 आयो, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ 0.3659 आयो। अनि मलाई आशा छ तपाईहरुको पनि मिल्यो होला, यसरी नै गर्नुभयो होला। ल अब आज हाम्रो यति गरिसकेपछि क्वार्टाइल डेभिएसनको लगभग मेन कुराहरू सकियो। यति नै जान्नुपर्ने कुराहरू हामीले सिक्यौँ। आशा छ तपाईहरुले पनि बुझ्नुभयो होला। यदि कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट्स गर्नुहोला, मैले जानेको या तपाईहरुलाई मद्दत पुर्याउने छु। ल यति भन्दै आजलाई म बिदा चाहन्छु। Thank you, bye bye.